क्युआर राख्न सक्छ भने हाम्रो यातायातको उसले चाहिँ राख्न नसक्नु भनेको त त्यो ब्याङ्कले पनि गर्नु पर्यो, नभए किन फेरि त्यो अर्को राम्रो ब्याङ्क खोज्नु पर्यो। एउटै ब्याङ्कमा गर्नुपर्छ भने चाहिँ जसले राम्रो सर्भिस दिँदैन चेन्ज गर्ने। यो मैले एउटा फिडब्याक दिएको, तपाईँले यताबाट जाँदा पनि हामीले यही ब्याङ्कमा गर भनेर गभर्मेन्टले पनि प्रेसर दिन पाइँदैन।
तर ब्याङ्कलाई राष्ट्रिय ब्याङ्कले स्वीकृति दिए हुन्छ, हामी पनि हटाउन पाउँदैनौँ, त्यो माथिबाट हटाउनु पर्छ।
किनभने होइन होइन, कतिवटा त एउटालाई मात्रै त दिएको हुँदैन नि, एउटाले राम्रो सर्भिस।
कुन कार्यालयमा कुन ब्याङ्क बस्ने भनेर राष्ट्रिय ब्याङ्कले गरिदिए हुन्छ।
हजुर,
अब हामीले चाहेर पनि यो ब्याङ्क हटाएर अर्को ल्याउन सक्ने अवस्था हुँदैन अहिलेको।
त्यो फेरि सल्युसन होइन है। उहाँले सर्भिस दिएन भने राखिराख्ने त,
होइन, त्यसको प्रक्रियामा अब जानु पर्यो, राखिराख्ने कुरो भएन।
त्यही भने मैले प्रक्रियामा जानु, किनभने होइन उहाँले त्यस कामको स्पिड बढाउनु पर्यो, हो कि होइन?
सिधै हामीले भोलिदेखि नआइज भन्न सक्दैनौँ, प्रक्रियामा जानु पर्यो। हो, ब्याङ्कले कर्मचारी थप्नु पर्यो।
उहाँले व्यवस्थित गर्नु पर्यो। त्यही अब ब्याङ्किङ अनलाइन त उहिलेदेखि छ नि त, अहिलेसम्म इम्प्लिमेन्ट नहुनु भनेको त उनीहरूको कमजोरी हो कि होइन?
अनलाइन गर्नु, अनलाइन गरेर कर्मचारी।
अब यहाँ सबभन्दा भिड हुने भनेको एउटा लाइसेन्स, अर्को नवीकरण। नवीकरण र लाइसेन्स दुइटै अनलाइन गर्न सकियो भने मान्छे नै हुँदैन।
त्यही
नामसारी गर्ने दिनभरिमा 50-100 जनाभन्दा बढी आउँदैन। यो दुईटा चिज, जस्तो नवीकरण पनि ब्लु बुक नवीकरणहरू अनलाइन घरबाट तिर्ने, बत्ती पानीको जसरी बिल आउँछ नि त्यस्तै रिसिप्ट जानु पऱ्यो उसको मोबाइलमा, त्यही रिसिप्ट ब्लु बुकमा राख्ने हिँड्ने, कार्यालय आउनु परेन मान्छे।
त्यो त माथि पहाडबाट हिँडेर आउनुहुन्छ कि।
हो, त्यति गरियो भने यातायातमा हजुरको भिडै हुँदैन।
यसको लागि यति राम्रो टेक्नोलोजी भइसकेर पनि हामीले चाहिँ अझै त्यो झ्याउ गरिदिनु राम्रो हो कि।
नामसारी गर्ने खास मान्छे आउँदैन नि त, नवीकरण र त्यो लाइसेन्सको भिड हो। अनि त्यति अनलाइन गरियो भने सकिन्छ।
हामीलाई एउटा त्यो IT सम्बन्धी, हाम्रो एआई सम्बन्धी पूर्वाधार हुनु पर्यो होइन, र त्यसलाई के अरे चलाउन सक्ने स्किल दिनु पर्यो जनतालाई पनि ठाउँ ठाउँमा होइन, र यहाँ स्टाफले पनि सबैले जान्न पर्यो। अब अहिले त हेर्नु न, अब म आफै भन्छु, म आइटीको विज्ञ होइन, म बोल्ने चाहिँ विज्ञ हो, म आइटीको विज्ञ होइन, तर म मेरो जम्मै मोबाइलहरू मेरो त्यो स्टाफले चलाइदिन्थ्यो, म आफूलाई पनि थाहा थियो, पछाडि मैले सिक्नै पर्यो हो कि सिक्नै।
सिक्नै पर्छ, समयअनुसार सिक्नु पर्छ।
अब त्यो भनेपछि अब मेरो अब पहिला के अरे काम गर्ने दिदीले के अरे बहिनीले उहाँले गरिदिनुहुन्थ्यो कि, त्यसले गर्दाखेरि उहाँले सिकिसक्यो भने हामीले अब अफिसको मान्छेले नसिक्ने त गर्नु पऱ्यो नि।
होइन, जेनरली अफिसको मान्छे प्रायः सबैले जानेकै छन्, नजान्ने होइन। नयाँ प्रविधि आयो भने सफ्टवेयर
जानेर उहाँले जानेर मात्रै भएन, स्किल पनि दिनु पऱ्यो तपाईँको, किनभने आइटीले एआईले गर्दाखेरि त तपाईँहरूलाई त सहज भयो नि त, कामको लोड सहज भयो।
दिनु पर्यो, सहज भयो। हो,
अब तपाईँहरूको अर्को काम के हो भने त जनतालाई पब्लिक अवेरनेस कसरी गर्ने, नोटिस दिएर गर्ने हो कि अनलाइनबाट दिएर गर्ने हो कि होइन, अब त्यो गर्नु पऱ्यो।
हजुर,
अनि पूर्वाधार एकदमै स्पिड बढाइदिनु पऱ्यो भयो कि होइन, किनभने पैसा त आइरहेछ नि त राज्यलाई, राज्यलाई पैसा आउने कुरा पनि नउठाउने त, दिन्छु भन्दाखेरि पनि दिन नपाउने अरे क्या, लाइनमा मान्छे दिन्छु भन्दा पैसा आउने बेला त के अनि न तपाईँहरूको तलब आउँछ, अनि न देश चल्छ।
अहिले लाइन लाग्नु पर्छ, त्यो दुःखको कुरो नै हो, त्यो दुःखकै कुरो हो त्यो। त्यति दुईवटा अनलाइन गर्न सक्यो भने यातायातमा लाइन लाग्नु पर्दैन।
अस्ति अब।